हामीलाई अस्ति गोली हान्यो, त्यो प्रहरी चाहिँ थाहै जागिर नभएर उसलाई चाहिँ भोट दिएर जिताएर चाहिँ प्रहरी बनाइएको थियो भने कस्तो हुन्थ्यो होला? सपोज नेपालभरिको सबै स्थानीय तहमा निर्वाचन हुँदाखेरि हरेक निर्वाचनमा चाहिँ पुलिसले आफ्नो लागि भोट माग्ने अनि भोट जित्ने अनि भोट जितेर चाहिँ जनताको लागि सर्भ गर्ने भएको थियो भने कस्तो हुन्थ्यो? सुन्न अनौठो लाग्छ होला, यस्तो छ भन्ने पनि सोच्नु भएको छैन होला, तर यो चिज चाहिँ प्र्याक्टिसमा छ। यो कुन ठाउँमा प्र्याक्टिसमा छ भन्नुहुन्छ भने United State of America, USA, America भन्ने देशमा चाहिँ सेरिफ भनेर एउटा प्रहरी जस्तो, प्रहरी नै भनौँ, प्रहरीको भन्दा ठुलो क्षेत्राधिकार राख्ने एउटा प्रहरी पाउँछ। अनि उसको चाहिँ के हुन्छ भने जनताको लागि सेवा गर्ने भनेरै प्रतिबद्धता जनाएर उहाँहरूले चाहिँ इलेक्सन लडेर चाहिँ सेरिफ बन्न पाउनुहुन्छ। अनि सेरिफको चाहिँ क्षेत्राधिकार भन्नुहुन्छ भने प्रहरीको भन्दा अलिक बेसी रहन्छ, तर युनाइटेड स्टेटमा चाहिँ आफ्नो आफ्नो प्रदेशको आफ्नो आफ्नो कानुन हुन्छ। भनेको हाम्रो जस्तो सङ्घीयता चाहिँ अलिक मूर्ख खाले सङ्घीयता छैन, उनीहरूको चाहिँ व्यवस्थित सङ्घीयता हो अनि सबैभन्दा पुरानो सङ्घीयता पनि हो नि त उनीहरूको त। अनि युनाइटेड स्टेट अफ अमेरिका भनेको संयुक्त राज्य सङ्घ, संयुक्त राष्ट्र सङ्घ भनिन्छ होइन, धेरैवटा के अरे युनाइटेड स्टेट अफ अमेरिका, अनि धेरैवटा स्टेटहरू मिलेर बनेको हो अमेरिका। अनि त्यहाँनिर चाहिँ जुन सेरिफ छ ल एन्ड अर्डर मेन्टेन गर्ने, स्थानीय ठाउँमा प्रदेशमा आफ्नो ठाउँमा ल एन्ड अर्डर मेन्टेन गर्ने चाहिँ जसरी हाम्रो ठाउँमा वार्ड अध्यक्ष, मेयर, उपमेयर इलेक्ट हुनुहुन्छ, त्यसरी नै त्यही ठाउँका युवा हरेक 4 वर्ष अथवा 5 वर्षमा हुने चुनावमा चाहिँ उनीहरूले आफ्नो लागि भोट माग्ने, म चाहिँ यो निर्वाचनमा म सेरिफमा उठ्दैछु। अनि सेरिफ भनेर तपाईँहरूले भिडियोहरू त हेर्नुभएको होला। अनि सेरिफ भनेको चाहिँ त्यहाँको स्थानीय प्रहरी हो क्या। अनि त्यो प्रहरीले चाहिँ कुनै जनतालाई अप्ठ्यारो परेमा, केही सहजीकरण गर्नु परेमा, कागज गर्नु परेमा अदालतमा सुरक्षा दिने, जेल रुङ्ने, जेलभित्र ल एन्ड अर्डरलाई मेन्टेन गर्ने, स्थानीय तहमा चाहिँ नियम कानुनलाई मजबुत बनाउने काम सेरिफले गर्छ। त्यहाँनिर फेरि पुलिस चाहिँ लोकल गभर्मेन्टले अपोइन्ट गर्छ। फेरि अपोइन्ट गर्छ भन्नाले जस्तो हाम्रो नेपालमा प्रहरीको सिस्टम छ त्यो चाहिँ लोकल गभर्मेन्टले चाहिँ पुलिसलाई हायर गर्छ, तर पुलिसको क्षेत्राधिकार अलग्गै हुन्छ अनि सेरिफको क्षेत्राधिकार अलग्गै हुन्छ। अनि प्रहरीलाई नै हामीले इलेक्ट गरेर लग्यौँ भने त, इलेक्ट गरेर लग्ने हो भने त प्रहरीले नेग्लिजेन्स त गर्न पाएन, लापरवाही गर्न पाएन, भ्रष्टाचार गर्न पाएन। 4 वर्ष पछाडि उसको कार्यकालै सकियो, फेरि इलेक्सन पनि जित्नुपर्ने हुन्छ, उसले त मान्छेको मन जित्नुपर्ने हुन्छ। अनि यस्तो पनि सिस्टम छ भन्दाखेरि चाहिँ म पनि आफै है म यस्तो पनि हुन्छ भनेर एकछिन चाहिँ छक्क परेको थिएँ, तर यसो स्टडी गरेँ अनि त्यो पनि राम्रो पो हुन्थ्यो कि हामीले पनि त्यो माग पनि जेन्जीहरूले चाहिँ त्यो पनि चिज माग गरे पनि हुन्थ्यो कि बा राम्रो हुन्थ्यो कि भनेर सोचेँ। तर अब यो माग गर्दाखेरि फेरि प्रहरीहरूले विरोध गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। म्युनिसिपल।